थाल पुरै
तिहारमा। ए
भाइरल हुने हो।
नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। अनि आज चाहिँ म हेर्नु न वाचिपा बनाउँदैछु। अनि यहाँ चाहिँ दादाले, अब हजुरहरूलाई थाहा छँदैछ अहिलेको माहौल, हाम्रो झापा टु मोरङ गर्ने माहौल चलिरहेछ, झापादेखि मोरङसम्म होइन। दिदी अब सुत्केरी हुनुभएको छ, अनि सुत्केरीको घरमा अब सिधै खाने भएपछि लोकल कुखुरा त भइ नै हाल्छ। अनि आज चाहिँ दादालाई वाचिपा खान मन लाग्यो अरे तिते, अनि यहाँ चाहिँ म आज बनाउँदैछु। यो चिज चाहिँ मैले कहिले पनि बनाएको थिइनँ नि त। अनि यहाँनिर चाहिँ त्यो हड्डी खुट्टा पखेटाहरू के के जाति हुन्छ कि त्यो चाहिँ रेडी पारिदिनु भएको छ दादाले। अनि यता के के हो त्यसको सामानहरू, अनि यो चाहिँ दिदीको लागि फल मासुहरू, राम्रो मासुहरू छानेर पकाइदिँदैछु। अनि कहिले नगरेको भए पनि दादालाई खान मन लाग्यो, सबैलाई खान मन लाग्यो अरे। अनि अब नगरेको चिज कस्तो कस्तो चिज त गर्नुपर्छ मान्छेले होइन। अनि यस्तो चिजमा केही हिम्मत हारिराख्नु भनेर चाहिँ मैले आफ्नै स्टाइलमा आफ्नै तरिकामा बनाएँ। मैले चाहिँ मामा हालेर बनाएको हो नि त, हेर्दै जानु होला, थाहा भइहाल्छ। अनि यो चाहिँ हाम्रो दिदीको पुरानो कराही हो, पहिला नै पुरानो कराही हो। जति घोट्दा जति माझ्दा पनि नजाने खालको यो कराही, एकदमै पुरानो मिठो खाना पाक्ने कराही हो। अनि मैले चाहिँ नगरेको काम आफ्नै पारामा गर्छु, जे जस्तो होला होला भनेर चाहिँ तोरीको तेलहरू हालेर चाहिँ मजाले गर्दैछु। भाउजू पनि हुनुहुन्न थियो। अनि दादाले अब कुखुरा सुखुरा बनाइदिनु भयो। दिदी त सुत्केरी मान्छे बिरामी भइहाल्नुभयो, केटाकेटीको त के कुरा गर्ने। अनि त्यस पछाडि मौसम पनि चिसो चिसो थियो, खाने खालको क्या, लोकलको झोल लोकलको तिते सिते खाने खालको। अनि मैले चाहिँ यहाँ आफ्नै स्टाइलमा है पुरै यो भन्छ नि लसुन ससुनहरू पनि फुराइदिएँ। त्यति धेरै खानाको रेसिपीहरू बनाउने जान्ने मान्छे त होइन म, तर परि आइलाग्दाखेरि पछि हट्नु पनि भएन। जस्तोसुकै अवस्थामा पनि हामीले गर्नै पर्ने हुन्छ, गरिन्छ पनि। अनि अदुवा लसुनहरू चाहिँ सिँगै सिँगै फुर्याउने मेरो नयाँ तरिका, किनभने मैले चाउमिन बनाउँदाखेरि अदुवाको टुक्राहरू सिँगै हालेर फ्राई गर्दा यति मिठो फ्लेभर आउँछ, अनि मलाई त्यो टेस्ट आयो कि त्यो लाग्यो मलाई। अनि त्यही भएर मैले चाहिँ यसरी बनाएको। मैले अब खाना छोडे पनि त्यसको टेस्टहरू त पहिला थाहा थियो नि त, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा त। अनि मैले कहिले बनाएको थिइनँ, अनि बनाएको पनि त्यति धेरै देखिनँ। बनाउनु त घरमा बनाइ नै राख्नुहुन्थ्यो, तर र पनि मैले दिदीलाई सोधेँ कसरी कसरी बनाउने भनेर, अनि आफ्नै पारामा गरिराखेको छु। अनि हजुरहरूले मलाई चाहिँ एकदमै धेरै हजुरहरूको साथ सपोर्टको खाँचो छ, आशा छ मलाई मन पराइदिनुहुन्छ होला। मेरो भिडियोहरू जे जस्तो भए पनि मिलाएर हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। हजुरहरूकै एउटा सल्लाह सुझावले ममा धेरै बदलावहरू सुधारहरू आउनेछ। अहिलेको भनेको हाम्रो भनेको सङ्घर्षको टाइम हो, हाम्रो स्ट्रगलको टाइम हो। हजुरहरूलाई पनि सकेको सपोर्ट म गर्नेछु, मलाई पनि सकेको सपोर्ट दिनु होला होइन। हामीले काम सुरु गरेपछि त्यसमा एउटा न एउटा केही नहोला भनेर त गरिएको हुन्छ। वास्तविकता जति नै मैले टाइम पास गर्न गएको, जे गर्न गएको भने पनि मान्छेलाई एउटा आश हुन्छ क्या, गर्दै गएपछि हरेक कामको एउटा आश हुन्छ होइन। त्यो कामभित्र एउटा आश पनि लुकेको हुन्छ नि त। अनि हामीले घर परिवार सबै थोक व्यवहार आफ्नो सबै थोक परिवार सम्हालेर एउटा हाम्रो लागि सानो टाइम निकाल्नु, भिडियोहरू बनाउनु, केही काम गर्नु भनेको एउटा ठुलै कामहरू जस्तो लाग्छ के। अनि हामीलाई चाहिँ सबैजनाको साथ सपोर्ट जोस पाइयो भने, सल्लाह सुझाव पाइयो भने त्यो काममा चाहिँ एकदमै धेरै काम गर्न जोस जाँगर पनि आउँछ, उत्साह पनि मिल्छ, खुसी पनि मिल्छ। अनि त्यही भएर हजुरहरूले पनि सकेको सपोर्ट गर्नुहोला, म पनि गर्नेछु। भिडियोहरू के कस्तो लाग्छ कमेन्ट्स गर्नुहोला होइन। प्रायः मान्छेले त भिडियो अन गर्नुहुन्छ, प्रायः धेरैजना हुनुहुन्छ मलाई भिडियो अन मात्रै गरेर भए पनि सपोर्ट गर्ने। तर कसैको चाहिँ के छ भने फुल वाच गरेँ भन्नुहुन्छ, थोरै हेरेर त्यत्तिकै त्यो गरिदिनुहुन्छ क्या मलाई। अनि ठिकै छ, त्यो पनि केही छैन। र पनि अनि कमेन्ट्सहरू नै आउँदैन कतिवटा भिडियोको त, आफ्नो भोइस मात्रै आउँदो रहेछ, क्यामेरामा त केही नदेखिएको बेला पनि मैले फुल वाच गरेको छु भनेर कमेन्ट्स कतिजनाले छोड्नुहुन्छ प्रायःले। तर पनि के हुन्छ भने लास्टमा त्यो भिडियो चलेकै हुँदैन रहेछ क्या। अनि एकजना सिस्टरले चाहिँ भन्नुभयो हजुरको भिडियो केही देखिएको छैन भनेर। अनि मैले चेक गर्दाखेरि त्यस्तै भइरहेको थियो। तर धेरैजनाले 100 भ्युज जति गएको थियो होला सायद, तर 100 जना मध्ये एकजनाले मात्रै हेर्नुभयो, किनभने फर्स्टको क्लिप हेर्नुभयो अनि त्यत्तिकै छोडिदिनु भयो क्या उहाँले। फर्स्टको क्लिप हाइलाइट्सहरू हेर्नुभयो, त्यत्तिकै छोडिदिनु भयो। त्यसो नगर्नु होला, हजुरहरूलाई पनि सपोर्ट सकेको सपोर्ट गरि नै राखेको छु, गर्ने पनि छु। अहिले म अलिकति बिजी भएर यताउता अब हामी हरेक कामहरूले बाँधिराखेको छ, मैले देखाइ पनि राखेको छु।
सकेसम्म त गर्ने कोसिस गरेकै हुन्छ सबैलाई। कतिपय ठाउँमा फुल टाइम दिन सकिनँ होला, मजाले हजुरहरूलाई पनि सहयोग गर्न सकिनँ होला, तर पनि केही छैन, म टाइम मिलेको बेला गर्नेछु। अनि यसरी नै एकअर्कामा सपोर्ट गरेर अगाडि बढ्नुपर्छ हस्। अनि आज चाहिँ हेर्नु न, चिसो चिसो मौसम थियो नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ अब भिडियो पनि त्यति साह्रो के बनाऊँ जस्तो लाग्यो भने मैले नयाँ चिज बनाएको हो नि त, मेरो लागि फर्स्ट एक्सपिरियन्स हो यो, कस्तो बन्छ त भन्ने। अनि राम्रो भयो भने पनि हालिहाल्छु, नराम्रो भयो भने हाल्दिनँ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु, हेरिदिनु होला। अनि यसलाई चाहिँ हजुरहरूकोतिर के भन्छ अनि कसरी बनाउँछ यो चिजलाई चाहिँ त्यो पनि भन्नु होला। मैले चाहिँ खानालाई भातलाई मुछेर चाहिँ यसरी बनाएको छु। अनि यहाँ माथि चाहिँ त्यो तिते हुन्छ नि, डढाएर राखेको तितेहरू, यसरी नै हाल्नु भन्नुभएको थियो दिदीले। अनि दिदीलाई सोध्दै सोध्दै गरेको बाहिर, दिदी चाहिँ बाहिर हुनुहुन्छ, अनि त्यही भएर सुत्केरी मान्छेलाई सोध्दै बनाउँदै सोध्दै बनाउँदै अनि मैले चाहिँ सबै यसरी बनाइसकेँ। तर रेस्पोन्स चाहिँ एकदमै धेरै राम्रो आएको थियो। अहिले अब अगाडि हेर्दै गइहाल्नुहुन्छ कस्तो रेस्पोन्स। अनि मलाई चाहिँ खानाहरू भातहरू फ्याँक्न मन लाग्दैन क्या, अलिअलि थालमा भएकोलाई पनि पानी हालेर पखाल पुखुल पारेर चाहिँ सट्ट मैले हालिदिइहालेँ। प्रायः मान्छेले चाहिँ आफूलाई खान कुनै पनि खानेकुराहरू इच्छा नलाग्दाखेरि चाहिँ पहिला खाएर छोडेको चिजहरू या त आफूलाई खान इच्छा छैन भने चाहिँ अलिकति नाकनिक गर्ने, नाकहरू उचाल्ने अनि त्यस्तो हुन्छ नि त, के खाइरहेको जस्तो टाइपको। तर मलाई चाहिँ आफूले नखाए पनि पहिला पहिला त खाएकै हो नि त, जे जस्तो खाए नखाए पनि आफूलाई बनाउन चाहिँ एकदमै धेरै जाँगर लाग्छ। अनि मन लाग्दैन कि खाने मान्छेले खानुहुन्छ, सबैको मन एउटै हुँदैन, सबैको मुखको टेस्ट एउटै हुँदैन। अनि खाने मान्छेले मजाले दिल खोलेर खान पाउनुहुन्छ। अनि मैले पनि सकेसम्म चाहिँ म बनाउँछु नै।
त्यहाँनिर मिलेर खाने, पार्टी गर्ने, खानेलाई अझै थपिदिन्छु है म।
म खाने।
खाने?
म पनि खाने।
ल खाइसकेर थाल
मलाई भयो भने बियर ल्याइदिनु।
थाल पुरै।
तिहारमा। ए, बियर दिनु। अझै तिते हालिदिनु न।
त खाइसकेर प्लेट खाली गरेर किचनमा आऊ हस्।
रेणु, रेणु।
भाइरल हुने हो बहिनी?
म पनि।
भाइरल हुने हो? ए, भरे म्यामहरूले हेरेर यिनीहरू त कति ब्याड रहेछन्, घरमा बियर खाँदै बस्नु भएछ भनेर भन्नु भने के हुन्छ?
म्यामहरूलाई त थाहा छैन।
अनि अब भिडियो हेरेर थाहा हुन्छ।
तर हेर्दा त थाहा नै हुँदैन रेणुको।
अनि भाइरल भयो भने त थाहा भइहाल्छ नि। जसको मोबाइलमा पनि जान सक्छ। तिमीहरूले रक्सी खाने कुरा गरेपछि कतै भाइरल भइदिन्छ कि के थाहा।